यहाँनिर माछा पनि पाउँछ है फेरि, बब्बल बब्बल माछा पाउँछ नि यता फेरि, यो तल्लोसम्म छ क्या। पसिना पनि बबाल छ होइन, पुरै लुगा भिजिसक्यो। आज म घर जानुपर्ने हुन्छ, त्यही हो। घर गएर अब खानासाना खानुपर्ने, लास्ट भोक लागिसकेको छ, कति 10-11 बजिसक्यो होला। घर
दामी लाउनु भएको छ कि वाल दाजु? दुई चारवटा बुढी ल्याउने विचार छ अरे अझै दाजुको।
हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म बार लाउनु गएर छु यहाँ पारी। मैले हिजो काटेको थिएँ नि त यहाँ बाँस, त्यो बाँस चाहिँ म लिएर गएँ, म लिएर जानुपर्ने हुन्छ पारी। अनि म बार लाउनु पर्ने हुन्छ। फेरि आज चाहिँ घाम बबाल लागिरहेछ, त्यस्तो राम्रो घाम त बबाल लागिरहेको छैन आज गाइस। त्यही हो, म चाहिँ आज बार लाउनु पर्ने, घामले सेकेर मार्छ अरे यार। मैले चाहिँ हिजो यिनीहरू नै बाँसहरू काटेको टक्कसँग होइन। मैले चाहिँ जानुपर्ने छ यहाँ पारीपट्टि, अनि म चाहिँ यहाँ बाँस लिएर जानुपर्ने छ होइन। अहिले भेटौँ न होइन गाइस। म चाहिँ यहाँ आइसकेको छु, बाँस लिएर म बाँस चाहिँ पुर्याएर म घर चाहिँ जाँदैछु होइन गाइस। त्यही हो, दामीसँग आज बार लगाइन्छ भनेको, तर घामले नसक्ला जस्तो छ यार। यस्तो उकालो हिँड्नुपर्छ कि फेरि। यहाँ तल खोलामा चाहिँ मैले पुर्याइदिएँ बाँस, चारवटा लगिसकेँ, अब एउटा बाँकी छ, त्यसलाई पनि झार्छु। अनि त्यहाँदेखि चाहिँ म झ्याम्पल स्याम्पल लिएर खुकुरी सुकुरी लिएर म आइहाल्छु, किनकि घाम लाग्नु थाल्यो नि त, अब चर्किहाल्छ फेरि, भयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर अहिले नै अलिक छिटो भएर सक्नुपर्ने छ होइन। राला उकालो यार। यता चाहिँ यो फेरि हाम्रो पाखा, यो सबै यो बाँसहरू पनि हाम्रै हो। यो बाँसहरू, यो घाँसहरू सब हाम्रो हो क्या यता चाहिँ। त्यही हो, म चाहिँ यस्तो उकालो जानुपर्ने हुन्छ हो माथि चढ्नै पर्छ होइन। तर शीतै शीत छ क्या यार, चिसै छ। मैले एउटा भनेको बाँस पनि ल्याइसकेँ टक्कसँग होइन। म चाहिँ यसरी बोकेर जानुपर्ने हुन्छ क्या यो। गाह्रो छ नि गाइज यार। अब म चाहिँ यो ओह्रालो लानुपर्ने हुन्छ बाँसलाई। त्यही हो, अब खोलामा गएर भेटौँ ल गाइज। यहाँ त अलि अप्ठ्यारो छ होइन गाइज। म चाहिँ यहाँ लडेँ है, माथिबाट आउँदा आउँदै यहाँनिर ड्याम्मै लडेँ यार। माकुरी यहाँनिर यस्तो साह्रो लागेन यार, यहाँनिर यस्तोरी लाग्यो यार माकुरी यो बाँसले। माकुरी यस्तो दुखिरहेको छ नि यार, बाटै छ यस्तो होइन। अब एकछिन तल गएर भेटौँ ल गाइज। यहाँ लडेर झनै मरेन यार। गाइज मैले चाहिँ झ्याम्पल स्याम्पल पनि खुकुरी पनि लिएर हिँडिसकेँ होइन, घरबाट निस्किसकेँ। अब चाहिँ म घर बार लाउनु पर्ने हुन्छ गाइज बब्बालसँग। घाम त फेरि बब्बाल लागिरहेछ क्या यार, आम्बो घाम त भन्नै पर्दैन यार, यस्तो कडा लागिरहेछ। यहाँ पारी पारी देख्न सक्नुहुन्छ घामको नतिजा। म चाहिँ अब बार लाउनु पर्ने हुन्छ होइन। त्यही हो गाइज, मस्तसँगले बार लाउने होइन, झ्याप्प। अनि त्यही हो, निन्द्रा पो लाग्नु थाल्यो यार, निन्द्रा त लागिहाल्छ नि हल्का हल्का होइन। त्यही हो, तर बाटो चाहिँ फेरि बबाल छ, बबाल बाटो। घाम चाहिँ भन्नै पर्दैन क्या। अब खोलामा गएर भेटौँ ल गाइज। यहाँ खानु छ बाटो होइन गाइज। मैले चाहिँ होइन यहाँनिर यो सरर बार लाउनु पर्ने हुन्छ, यहाँदेखि सरर यहाँसम्म। त्यही हो, अब म बार लाउँछु होइन। घाम पनि बबाल लागिरहेको छ, घाम देख्न सक्नुहुन्छ। आकाश चाहिँ बबाल देखिरहेको छ आज होइन, घाम पनि त्यस्तै छ। यहाँ खोला पनि बढेर बबाल छ। उहाँ परनिर सानो झर्ना छ गाइज, केटाकेटीहरू खेल्छ त्यहाँ मस्तसँगले, केटाकेटीहरूलाई पनि। त्यही हो, अब म चाहिँ मस्त पारेको छु कि मस्त भन्नु है, घामले यस्तो कडा हुन्छ फेरि यार। अझ म बार लाउनु पर्ने हुन्छ। त्यही हो गाइज।
म चाहिँ यहाँको बाँसहरू पनि माथि पुर्याइदिइसकेँ होइन। अब चाहिँ म घरमा एउटा घोचा काट्नुपर्ने हुन्छ, उयोहरू त्यही घोचा सोचा काट्ने हो गाइज। अब खोला चाहिँ फेरि यस्तो छ क्या, मुना पानी नै छैन यार, सुकेर यस्तो छ खोलाको गति। देख्न सक्नुहुन्छ खोला है, खोला होइन यो चाहिँ अब खरे हो, यो खरे। हाम्रो चाहिँ पाखा यता यतासम्म छ होइन। त्यही हो, अब म घोचा सोचा काट्छु। सो गाइज मैले चाहिँ घोचा सोचा पनि काटिसकेँ टक्कसँग, 9-10वटा होइन, 5-6 8-9वटा होला। अब चाहिँ म घर होइन, त्यहाँनिर जानुपर्ने छ घोचा हाल्न होइन गाइज। सो गाइज मैले चाहिँ त्यहाँ घोचा पनि काटेर सकिसकेँ, अहिले ल्याएको घोचाहरू। घाम चाहिँ बवाल छ क्या, अनि त्यही भएर म यस्तो बवाल छ कि घाम, अनि त्यही भएर म चाहिँ एकछिन शीतलमा बस्न आएको। अब चाहिँ म गएर बाँस सास फुटाएर होइन टक्कसँग बाँधेर चाहिँ अब म घर जानुपर्ने हुन्छ। कहिले बाँधिसक्नु, भोक लागिसक्यो है, 10 बजिसक्यो यार। यस्तै हो म्याकुरी यार। देख्नु सक्नुहुन्छ हाम्रो घाम, हाम्रो ठाउँतिर घाम कति आउँछ भनेर। अनि घाम पनि आउँछ, त्यहाँदेखि गर्मी नि लास्टै हुन्छ क्या यतातिर। तर यतातिर ठिकै हो, गाईघाटभन्दा त यता अलिक ठिकै हो नि, हावा पनि आउँछ हल्का, गर्मी पनि ठिकै, गाईघाटतिर त बस्नै सक्दैन होइन। त्यही हो, हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ए घोचा कस्तो छ घोचा, ठिक छ नि। यहाँ छ हाम्रो बाँस, यहाँदेखि मैले लगाएको अस्ति मैले यो लगाएको कि यो माथिको मैले पुरै लगाइदिएको नि त, टक्कसँग पारेर यहाँ देख्न सक्नुहुन्छ। ए यहाँ अब त बाख्राहरू पस्दैन नि त, अनि नपसेपछि यो मस्त्र मस्त्र घाँस हुन्छ। अनि यहाँ पनि म बार्दैछु, अनि यहाँ पनि तल तलतिर घाँस हुन्छ। घाँस त छ नि टन्नै यार, बाँस छ त्यहाँ, ऊ घाँसहरू छ, ऊ त्यो कुचोहरू छ, घाँस कुचो घाँसहरू, ए घाँस त बबाल छ। अनि यता सुँगुरलाई चारो छ होइन। हाम्रो त घाँस त टन्नै छ है गाइस, त्यही पनि यसो बार्नु पऱ्यो नि त, अब खान्छ नि त। अनि त्यही भएर अहिले भेटौँ ल गाइस, अब घाम लागिसक्यो बबाल। सो गाइज मैले चाहिँ सकिसकेँ कामसाम, पसिना पनि बबाल छ होइन, पुरै लुगा भिजिसक्यो। आज म घर जानुपर्ने हुन्छ, त्यही हो। घर गएर अब खानासाना खानुपर्ने, लास्ट भोक लागिसकेको छ, कति 10-11 बजिसक्यो होला, घडी पनि हेरेको छैन होइन। मैले चाहिँ टक्कसँग सकिसकेँ। घाम चाहिँ बबाल छ क्या आज, माथि ठ्याट पसिनै पसिना भइरहेको छु म चाहिँ होइन। अब चाहिँ म घर गएर बा नुहाउँछु बा होइन, हात खुट्टा धुन्छु मात्रै, बा नुहाउँछु थाहा छैन त्यो चाहिँ, मेरो बोली घरिघरि त्यस्तै हुन्छ होइन गाइज, त्यस्तै हो घरिघरि। मैले चाहिँ बारसार पनि लगाइसकेँ। ए टक्कसँग देख्न सक्नुहुन्छ बार उहाँदेखि यहाँसम्म, ऊ यता मेरो खुकुरी छ यता होइन, देख्न सक्नुभयो। सो गाइज म चाहिँ अब घर हिँडेँ टक्कसँग मालमाता बोकेर होइन, झ्याम्बल स्याम्बल बोकेर आउँदा म घर लागेँ होइन। आज चाहिँ बहुत काम गरेँ कि, कति बिहानदेखि आएको होला, अनि काम त जरा हान्नु परिगयो नि यार। बिहानदेखि आएको होला, कति 7 बजीतिर आएको होला। अनि यत्रो घाम चर्किसक्यो यार, भोकोले मान्छे कुवाँ भइसक्यो आए मासला। अनि हाम्रो पानी चाहिँ यहाँ छ खोलामा, बबाल छ पानी। यहाँनिर माछा पनि पाउँछ है फेरि, बब्बल बब्बल माछा पाउँछ नि यता फेरि, यो तल्लोसम्म छ क्या। अनि म त अब घर जानु लागेको होइन। आम्बो गर्मी बहुत छ यार, म घरको कसरी जाउँ भइरहेको छ यार। फेरि घर जाने बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ क्या, उकालो उकालो छ मान्छेले त्यस्तो छ क्या बाटो जाने, बाटो गाह्रो छ। पसिनाले यार लुगै भिजेर। वेट, मैले एउटा रुखको दाउरा झार्नुलाई बाँस लिएर आएको, बाँस चाहिँ यहीँ छ है। यो कति महिना भइसक्यो, वैशाखतिर क्या अरे, यहीँको यहीँ छ यार। लानु भने बिर्सेको बिर्सेको गर्छ। सो गाइज म चाहिँ यहाँ डाँडामा आइसकेँ। डाँडामा आएँ। अब हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ।
यो बाटो चाहिँ जङ्गल जान्छ, यो बाटो चाहिँ हाम्रो घर जान्छ होइन। यसो गरेर माथि डाँडामा निस्किनुपर्छ। ए पसिनाले यार आँखामा पसेर आँखा पोलेर लास्ट घाम छ कि गाइज हाम्रो गाउँतिर। हावा चाहिँ मस्त आइरहेछ, गएर नुहाउनु पर्ला यार, लास्टै गर्मी भयो यार। नुहाएर फेरि चलाएर बस्नु पर्ला। लास्ट भएन नि त यो पाराले त मान्छे मरिहाल्छ नि यार। अब म चाहिँ यो डाँडा निस्किनु पर्ने हुन्छ, यस्तो माथि के डाँडा यार, बाटो पनि फेरि यस्तो छ यार। यस्तो उकालो जानुपर्छ कि। यो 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 झ्याम्पले 10 केजीभन्दा माथि छ जाठो, थोरै गरौँ छ यो 15 केजी हो त्यत्रो होला। लास्ट गाह्रो छ। मैले गाह्रो लागेको चाहिँ ए ऊ बार लागेको चाहिँ उहाँ पारी हो क्या, यहाँबाट देखेको छैन। अब म चाहिँ घर पुग्नु लागेँ। हाम्रो घर चाहिँ यहीँ हो, हाम्रो घर फेरि नजिकै छ नि त। ए त्यो भएर अब घरमा गएर भेटौँ न गाइज। म चाहिँ घरमा आइसकेँ, आएर घरमा आएर धोइसकेँ, एकछिन फेनमा बसिरहेको छु, आनन्दले एकछिन त। फेनको हावा खाने कस्तो दामी होइन। यहाँ छ पानी, फ्रिजको पानी खानुपर्छ, त्यो फ्रिजको पानी होइन। यति भएको मैले सकाइदिइसकेँ, अब सकाइदिने हो। अनि एकछिन अनि म खाना खाने गाइज, त्यही हो। फाइनली गाइज म चाहिँ होइन अब घाँस खानु गइरहेको छु मस्तसँग। अब दिनभरि बस्यो होइन, अब बेलुकाको 4 बजिसक्यो। अनि म चाहिँ एकछिन बसिरहेको छु अब एकछिन बसिरहेको छु होइन, बसेँ नि टन्नै घरमा त। अनि अब चाहिँ म जानुपर्ने हुन्छ घाँस काट्नु होइन। अब कति अहिले 4:30 पनि हुन लागिसक्यो। अब घाँस काट्दा काट्दा 5-6 त बजिहाल्छ होइन गाइज। अहिले तल खेत तल पुगेपछि भेटौँला होइन गाइज। मैले पनि हिजो काटेकै ठाउँमा जानु लाग्यो घाँस काट्नु चाहिँ, त्यही हो। अब तल गएर भेटौँ गाइज। घाम चाहिँ फेरि आज अहिले चाहिँ फेरि शीतल छ नि, बिहान त बबाल आइरहेको थियो घाम, अहिले त आहा शीतल आइसकेको छु। यहाँनिर घाँस सास काट्नु टक्कसँग होइन गाइज। अब घाँस काट्नु पऱ्यो नि त। मैले घाँस काटेको हिजो यहीँ हो, अनि हिजोको दाईहरू यहीँ हुनुहुन्छ मस्तसँग। यहाँ चाहिँ हाम्रो कान्छो दाई, हाम्रो घर छेउकै दाई हो क्या, सिधा घर पर्छ। यो दाई कडा काम गर्नुहुन्छ नि त, होइन दाजु? त्यही हो, अब चाहिँ घाँस सास काट्नुपर्ने हुन्छ टक्कसँग। दाईहरूले यस्तो दामी लाउनु भएको छ कि वाल होइन दाजु? ठिक छ नि दाजु? अँ दुई चारवटा बुढी ल्याउने विचार छ अरे अझै दाजुको, के गर्नु है दाजु? अँ ल, हाम्रो दाजुहरूले चाहिँ मस्तसँग गर्दै कामहरू गर्नुहुन्छ होइन, कडा हो नि त दाईहरू त, दाईहरू कडा हो नि त। मेरो त पच्या यहाँ छ, पच्या लिएर घाँस काट्नु पर्ने हुन्छ गाइस। त्यही हो, हिजो चाहिँ मैले यति धेरै घाँस काटेको कि यहाँदेखि उहाँसम्म काटेको नि त। हिजो त मैले खत्रै काटेको नि त घाँस, यहाँदेखि उहाँदेखि सर यहाँसम्म ल्याएको नि त। अब यहाँ अलिकति काट्ने, अनि यहाँ माथिको अलिकति काट्ने, अनि घरतिर। तर काँडै काँडा छ क्या, माकुरी काँडा, मासलो काँडाले घोचेको घोचेको गर्छ क्या, राम्रोसँग काट्नै पाउँदैन। त्यही हो, अब घाँस काट्छु गाइज। सो गाइज, यो दाईहरूले चाहिँ मस्तसँग दाईको फेरि मुस्कान खतरा छ नि त, लोड के अरे माटो बोक्दै हुनुहुन्छ। मैले पनि एक दुई गाडी हालिदिएँ माटो होइन। अब चाहिँ म घर जानुपर्ने हुन्छ गाइज, भारीसारी लगाइसकेँ। अनि दाईहरू पनि अब जानुहुन्छ, त्यति सकेर भोलि पैसा आउँछ अरे। केमा आउँछ अरे दाजु? ब्याङ्कमा आउँछ होइन? अँ, पुरै चेक लिएर आउने अरे, चेक काट्दैन अरे। अनि दाईहरू आज मजा छ दाई, उहाँ ठेला गाडी ठेलेर डाँडा डाँडा दाजु यार। हुन्छ कस्तो पसिना छ होइन। त्यही आजको भिडियो यति नै गाइज। लाइक कमेन्ट गरिदिनु होला होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नु होला होइन गाइज। आजको भिडियो यति नै ल।